जति अबेला हुँदै गयो त्यति पानी एकदम कम खाने। राति सुत्ने बेलामा उठ्नुहुन्छ र तिर्खा लाग्छ भने एक दुई घुटुक मात्रै पानी खाने र पिसाब फेरेर आउने बित्तिकै तुरुन्तै पिसाब फेरेर आउने बित्तिकै तुरुन्तै पानी नखाने, किन भन्दा एकछिन हाम्रो किडनीलाई रेस्ट दिनुपर्छ। किडनीलाई रेस्ट दिनुपर्ने भएको कारणले गर्दाखेरि तुरुन्तै पिसाब फेर्यो आयो अनि फेरि तुरुन्तै पानी खायो, यस्तो चाहिँ नगर्ने। अब यदि हजुरलाई तिर्खा लाग्यो, एकदम आत्माले पानी माग्यो, पानी खाम खाम भयो भने कहिले पनि आत्मा मार्नुहुन्न, हजुरहरूले पानी खानुहोला। र एकदमै यो जुन प्लास्टिकका भाँडाहरूमा राखिएका पानीहरू छन् यिनीहरूलाई एभोइड गर्नुहोला। सकिन्छ भने काँसको भाँडामा राखिएका अथवा तामाका भाँडामा राखिएको अथवा भएन भने स्टिलका भाँडाहरूमा राखिएका पानीहरू एकदम उत्तम चाहिँ तामाका भाँडाहरूमा खानुहोला। यो भयो भने एकदम राम्रो हुने गर्छ। र हामीले चाहिँ पानी प्रत्येक एक एक घन्टामा एक एक गिलास पानी खाएर दिनभरिमा 8-9 गिलाससम्म पानी हामीले खानुपर्छ। हामी एकदम जोडले एक्सर्साइज गरेर आइएको छ, पसिनै पसिना भएर आइएको छ, त्यस्तो बेलामा आउने बित्तिकै तुरुन्त।